हेलो साथीहरू, सलाम अलैकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइसँग म आग्रह गर्न चाहन्छु, फुल भिडियो हेरेर जानुहोला र फुल भिडियो हेरेर सेयर पनि गर्नुहोला। र सत्यको आवाज उठाउँदैछु, तपाईँको हक हितको लडाइँ लड्दैछु। तपाईँको सहयोग र सपोर्ट मलाई सबै ठाउँबाट हैन, अनेकौँ चिजबाट मलाई पर्न सक्छ, तयार भएर बस्नु। आजभोलि सोसियल मिडियामा मुस्लिम समुदायहरूको आस्थासँग खेलवाड गर्दैछन्, गाली गलोज गर्दैछन्। म त्यो कुरा सम्पूर्ण हाम्रा हिन्दू समुदायका हाम्रा दाजुभाइहरूलाई भन्न चाहन्छु, यो देशमा मन्दिर टुट्दा मैले आवाज उठाएँ, मलाई थाहा थिएन व्यक्ति हिन्दू छ मुस्लिम छ। जुनसुकै ठाउँमा कुनै गलत कार्य गर्ने व्यक्ति मुस्लिम हुन्छ, म त्यसको खिलाफ पनि भिडियो बनाएर हाल्छु, मलाई मतलब हुँदैन, म मात्र इन्सान र इन्सानियतको पक्षमा छु। तर पनि कुनै व्यक्ति जापानबाट, मलेसियाबाट, साउदीबाट, कतारबाट, दुबईबाट मुस्लिमको देशमा बसेर पैसा कमाउँदैछन्, तर त्यहीबाट बसेर मुस्लिमहरूलाई समाप्त पार्न खोज्दैछन्, मुस्लिमको आस्थाले खुलमखुल्ला तरिकाले गाली गर्दैछन्। यहाँसम्म कि अब हाम्रो देशको चेली बेटीहरू हाम्रा हिन्दू समुदायको आएर खुलमखुल्ला मुस्लिमले गाली गर्दैछन्। किन? यो कतिको राम्रो छ? जुन व्यक्ति गाली दिनेछन्, गाली दिने व्यक्तिहरूको घरमा बुवा आमाले के यही संस्कार दिएको छ? जुन हाम्रो चेलीबेटी छन् हाम्रा देशका, तिमीहरूले त्यही संस्कार पाएको छौ। म कडा यसको विरोध गरिरहन्छु र गर्दैछु। यो सत्य छ कि मुस्लिम समुदायहरू नेपाल देशमा मुखमा ताल्चो लगाएर बसेको छन्, डराएको छन्, डरमा छ, त्रासमा छ कि मलाई मार्दिन्छ होला, मलाई घर लुटिदिन्छ होला, जुन कि भएको पनि छन्। लुटालुट, चोराचोरी, डकैती पनि भएको छ, धर्मको आड़मा धन्दा भएको छ यो देशमा। तर पनि प्रदेश सरकार, केन्द्र सरकार किन मौन छन्? म सधैँ यो आवाज उठाइरहन्छु कि यो देशमा गलत मानसिकताको व्यक्ति हिन्दू होस् मुस्लिम होस्, नेपाल सरकार या त गोली ठोकोस् या त कडाभन्दा कडा कानुनी कारवाही गरोस्। म जस्तै तिमीहरू पनि आएर अगाडि बढन, बोल न। यो देशमा हाम्रा जुन मुद्दा चाहिन्छ त्यो मुद्दामा लडौँ, शिक्षा र विकास रोजगारको मुद्दामा। तर यो देशमा मात्र र मात्र हिन्दू मुस्लिमको मुद्दा किन? विशेष गरेर मधेस प्रदेशमा यो भोटको दलाल नेताहरू हाम्रो यो देशमा यिनीहरूले बढावा दिइराखेका छन्। ठिकै छ, तिमीले गाली दिन्छौ, म त गलत शब्दको प्रयोग गर्दैन, किनकि मेरो घरमा मेरो बुवा आमाले यो संस्कार दिएकै छैन। तिमी जुन संस्कारमा जिएका छौ त्यही संस्कारको कार्य तिमी गर्छौ। तर म कडाभन्दा कडा चेतावनी दिन चाहन्छु यही भिडियोको मार्फतबाट, हद भइसकेको छ, पानी टाउको माथि चल्दैछन्, तिमीहरू सतर्क भएर बस। यो देशमा कानुन, यो देशमा संविधान, यो देशमा धारा पनि छ। र म त्यो सम्पूर्ण मुस्लिम समुदायलाई भन्न चाहन्छु, जुन जुन व्यक्ति पनि यस्तो क्रियाकलाप गर्दैछन्, यदि तपाईँको गाउँमा छ भने त्यसको माथि कानुनी कारवाही गर्नुहोस्। यदि आज गर्नुहुन्न भने भोलिको दिनमा यो देशमा मात्र र मात्र मधेस प्रदेशमा विशेष गरेर एक अर्काको धर्मले गाली गर्ने, म सम्पूर्णलाई कडा चेतावनी दिन चाहन्छु, यदि तिमी मानुस छौ, मनुष्यमा जन्म लिएको छौ, इन्सानियत नामको चिज छ भने कसैको आस्थालाई, कसैको धर्मलाई गाली नगर। या त तिमी मुस्लिम हो या तिमी हिन्दू होस्, गर्न पाइँदैन। सबैलाई थाहा छ कि माथि एउटै एउटै छन्, सबैलाई थाहा छ। यो हाम्रो समाजमा गाउँमा केही हुँदा माथि सबै हेर्दैछ नि भगवान्ले या अल्लाहले, याद गर, त्यो कुनै रूपमा भेट्न सकिन्छ, कुनै रूपमा। र जुन व्यक्तिहरू भन्दैछन् कि म आफ्नो धर्मको लागि आवाज उठाउँदैछु, जुन हिन्दुत्वको छैन त्यो कसैको छैन, तिमीलाई पनि भन्न चाहन्छु, म पनि इस्लाम छु, तर पनि म सबैको धर्मको सम्मान गर्छु र सबैको धर्मको आवाजको कुरा बनेर म उठाउँछु। तिमीलाई भन्न चाहन्छु, तिम्रो औकात छैन, तिमी घरबाट खिचेर कुट्छौ र पिट्छौ, प्रतिकार अवश्य हुनेछ। यो देश समस्त 3 करोड नेपाली वासीको देश छ, सबै जात जाति सबै भेषभाषीको देश छ, मात्र तिम्रो बाबुको यो देश होइन। आज तिमी आएर यो देशमा दङ्गा र फसाद जुन गर्न र गराउनुको कार्यले एकअर्काको धर्मले प्रताडित गर्दैछन्, तर याद राख, यो भगवान, यो धरती या आसमान या अल्लाह सबै हिसाब लिन्छ तिमीहरूसँग। कसैलाई पनि हात्तीले चिटीलाई कति कमजोर सम्झिराखेको थियो, चिटी छ यससँग के युद्ध गर्ने, मैले चिटीलाई पटक पटक हेप्ने, पटक पटक उसलाई प्रताडित गर्ने, तर चिटीले नै उसको कानबाट दिमागमा घुसेर सबै थाहा लगाएर हैन एउटा नसमा गएर टोकिदियो, हात्ती त्यहीँ गिरेर बेहोस भयो, लाजले उठ्न सकेनन्। यो चिटीसँग म कसरी यो युद्धहरू पराजित भएँ? याद राख, हाम्रा यो देशमा जति पनि धर्म छ, जति पनि भेषभाषी संस्कृति सभ्यता छ, हामी सबैले सम्मान गर्नुपर्नेछ। गलतलाई गलत र सहीलाई सही भन्नुपर्नेछ। यो देशमा के हो, तिमी को हो, म को छु यो देशको? केही छैन, आम नागरिक छु। एउटा जिम्मेवार नागरिक बनेर देखा न। पटक पटक हिन्दू मुस्लिमको द्वन्द्व गराउने, हिन्दू मुस्लिमको आस्थालाई गाली गर्ने कुनै मानसिकता तिम्रो हुन सक्दैन। र तमाम त्यो व्यक्तिहरूले भन्न चाहन्छु, जुन पनि तपाईँको छोराछोरीले एकअर्काको धर्मले प्रताडित गर्दछ, सबैले सम्झाइदिनु होला। जय नेपाल मित्रहरू।